नमस्ते साथीहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि थिच्नुहोला नयाँ नयाँ भिडियोहरू हेर्नका लागि।
सबैलाई नमस्कार। आज 17 जुनको दिन, यो यादगार दिन गोर्खा जातिको निम्ति नेपाली भाषालाई मास्न बङ्गालको बङ्गाली भाषालाई जबरजस्ती थोप्नको लागि बङ्गालको शासन प्रणालीले 2017मा भाषालाई जबरजस्ती थोप्नको लागि क्याबिनेट मिटिङ दार्जिलिङको गभर्नर हाउसमा राखेका दिन, अनि यही दिन नै गोर्खा जातिको भाषा, कल्चर, विभिन्न संस्कृतिहरू, कलाहरूलाई मास्ने दिन बनाएका, विभिन्न षड्यन्त्र गरेका दिनहरू हुन्। र यो दिनमा सम्पूर्ण दार्जिलिङ पहाड तराई डुवर्सका मेरा बाबुआमा, भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, भारतभरि छरेका अनि विश्वभरि रहेका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीले नेपाली भाषालाई आज बङ्गाल सरकारले अतिक्रमण गर्दाखेरि गणतान्त्रिक ढङ्गमा यो भाषालाई, हाम्रो भाषालाई मास्नु हुँदैन भन्नुको खातिर हामीले गणतान्त्रिकको पद्धति अपनाएर जुन प्रकारले बङ्गालको शासन प्रणालीलाई दबाउने र उहाँहरूलाई प्रेसराइज दिने काम गरेका थियौँ, तर बङ्गालको यो नराम्रो करतुतले, बङ्गालको यो सङ्गीनले हाम्रो दाजुभाइ दिदीबहिनीको ज्यानमालको नोक्सान गरेका दिन, हाम्रो भाषालाई अतिक्रमण गर्दाखेरि हाम्रो दाजुभाइहरूलाई निधारमा, छातीमा गोली हानेका दिन हुन् 17 जुनको दिन। र आजको दिन सबै सबै महानुभावहरूले, सबै सबै दाजुभाइ दिदीबहिनीहरूले यो बिहान पखाको यो एउटा तपाईँहरूलाई सानो सन्देश दिइरहेका छु, जुन सन्देशले आज तपाईँहरूलाई 17 तारिक जुनको दिन जुन प्रकारले दार्जिलिङको प्रत्येक कन्दला कन्दलामा, कालिम्पोङको क्षेत्र क्षेत्रहरूमा, अरू अरू प्रान्त प्रान्तमा, विभिन्न क्षेत्रहरूमा बङ्गालको सङ्गीनले दबाएका दिन हुन्, बङ्गालको गोलीले हाम्रो छोराछोरी मारेका दिन हुन्। त्यसले गर्दाखेरि आजको दिन मेरो सबै सबै परिवारलाई यो बिहान पाको यो मर्निङ यो एउटा सन्देश तपाईँलाई दिइरहेको छु। र बेलुका साँझमा तपाईँले सबै सबैले हरेक कुरोहरू आजको दिनमा तपाईँले बिर्सेर पनि हाम्रा शहीदले दिएको योगदान र बलिदानलाई तपाईँहरूले शिरमा राखेर, आत्मामा राखेर एउटा दियो बालेर उहाँहरूको आत्मालाई शान्ति पारिदिनुहुन्छ भन्ने म अपिल गर्न चाहन्छु। सबै सबैलाई मेरो हृदयबाट नै मेरो बाबा आमा, भाइ बहिनी, दाजुभाइ दिदीबहिनी सम्पूर्ण जनतालाई नै म अपिल गर्न चाहन्छु। आजको दिन हाम्रो भाषालाई आज मासेको दिन हो, भाषालाई अतिक्रमण गरेको दिन हो। यो दिनमा हामीले हाम्रो भाइ बहिनी छोराछोरी, कसैको छोरा गुमेका छन्, कसैको बुढा गुमेका छन्, कसैको नाति गुमेका छन्, कसको आफ्नो भाइ गुमेका छन्, यस्तो यस्तो चिजहरू आज हामीले 13-13 जना भाइ बहिनी गुमाएर आज हामीले यो एउटा विरोध गरेका दिन हो। त्यसले गर्दाखेरि उहाँको चिर आत्मालाई शान्ति होस् भन्नुको खातिर सबैलाई अपिल गर्न चाहन्छु कि आजको दिन 7 बजी बेलुका साँझ पाखामा तपाईँले एउटा दियो बालेर, चाहे गुम्बामा हो, चाहे मस्जिदमा हो, चाहे चर्चमा हो, चाहे विभिन्न मन्दिरहरूमा होस्, तपाईँहरूले गुरुद्वारमा होस्, जहीँ पनि तपाईँले एउटा दियो बालेर अथवा क्यान्डल बालेर तपाईँले आत्मालाई शान्ति पारिदिनुहुन्छ हुन्छ भन्ने सबैलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि थिच्नुहोला नयाँ नयाँ भिडियोहरू हेर्नका लागि।